सो welcome traders, अहिले यो गोल्डको 15 मिनट टाइम फ्रेमको चार्ट हो र मैले ट्युसडे एसियन सेसनमा मैले यहाँदेखि यहाँसम्मको मैले के गरेको थिएँ भन्दा एउटा ट्रेड क्याप्चर गरेको थिएँ। अब म तपाईँहरूलाई मेरो यो ट्रेडको के गर्नेछु भन्दा लजिक र साइकोलोजी एक्सप्लेन गर्नेछु। मैले कुन लजिक र साइकोलोजीमा मैले यो ट्रेड लिएँ, मैले यो ट्रेडमा यो मेरो के हो भन्दा ट्रेडिङ सिस्टम हो। मैले यो ट्रेडमा step by step trading system कसरी फलो गरेँ। अब म यहाँ तपाईँहरूलाई के के बुझाउने छु भन्दा मैले यहाँ मार्केटको डाइरेक्सन कसरी फाइन्ड गरेँ है, यो तपाईँहरूले बुझ्नुहुन्छ। मैले यहाँ रेजिस्टेन्स कसरी फाइन्ड गरेँ यो पनि तपाईँहरूले बुझ्नुहुन्छ। मैले यहाँ जर्नलमा प्लान, यो दुईवटा भनेको के हो, मेरो जर्नलको स्ट्रक्चर प्लान हो है। अब मैले यो प्लान कसरी बनाएँ, तपाईँहरूले पनि कसरी बनाउने त्यो पनि तपाईँहरूलाई म सिकाउने छु। सेसन्स म कसरी हेर्छु, सेसन साइकोलोजी ट्रेडिङ हेर्छु। सेसन साइकोलोजीको दुईवटा भिडियो मैले अलरेडी पोस्ट गरेको छु, त्यो भिडियो हेरिसकेपछि तपाईँले क्लियर हुन्छ सेसन साइकोलोजी भनेको के हो। त्यसपछि मैले यो ट्रेडमा वेट गरेँ, मार्केटले मेरो स्ट्रक्चरमा यो प्लान मार्केटले बनाओस्, यो स्ट्रक्चर प्लान यो मुभमेन्ट मार्केटले बनाओस्, प्यासनसँग इन्ट्री एरियामा मार्केट आओस् भन्ने वेट गरेँ, इन्ट्री गरेँ। रिस्क म्यानेजमेन्ट, मनी म्यानेजमेन्ट, अब मेरो इन्ट्री कहाँ हुन्छ, फिबोनाकी रिट्रेसमेन्ट लेभलमा हुन्छ, कुन कन्फर्मेसनमा इन्ट्री हुन्छ, क्यान्डलस्टिक प्याटर्न, कुन क्यान्डलस्टिक प्याटर्न, सबै डिटेलमा म तपाईँहरूलाई यो भिडियोमा के गर्नेछु त एक्सप्लेन गर्नेछु है। अब मेरो के थियो भन्दा ट्रेड, मेरो के थियो भन्दा यसरी मेरो के थियो भन्दा ट्रेड थियो। अब यसरी तपाईँहरूले बुझ्दा हुन्छ, यो मेरो के थियो भन्दा ट्रेड थियो है। अब यो आरआर के छैन भन्दा एक्ज्याक्ट छैन, तपाईँहरूले खालि के बुझ्नु भन्दा है यहाँदेखि यहाँसम्म के थियो भन्दा मेरो ट्रेड थियो। अब यसको के हो भन्दा अब सबभन्दा सुरुमा स्टेप प्रोसेस फलो गरौँ। मार्केट डाइरेक्सन, गोल्ड माथि जान्छ कि तल जान्छ कसरी फाइन्ड गरेँ है। अब म जहिले पनि मार्केटको डाइरेक्सन रिसेन्ट ट्रेन्ड हेरेर म फाइन्ड गर्छु। 15 मिनट जहिले पनि म मार्केटको ट्रेन्ड 15 मिनट टाइम फ्रेम, चाहे त्यो गोल्ड होस् कि अरू जुन पनि पेयर होस्, जुन पनि के होस् भन्दा पेयर होस्, म के गर्छु भन्दा 15 मिनट टाइम फ्रेममै म के गर्छु भन्दा मार्केटको ट्रेन्ड हेर्छु है। 15 मिनट टाइम फ्रेममा पनि मार्केटको मोस्ट रिसेन्ट के गर्छु भन्दा ट्रेन्ड। यदि 15 मिनट टाइम फ्रेममा मार्केटले यसरी मार्केटले दुईवटा हायर हाई लगाएको छ, दुईवटा मार्केटले हायर लो लगाएको छ र यो हायर हाईको मार्केटले breakup structure, market structure breakout दिइसक्यो र यो भ्यालिड ब्रेकअप स्ट्रक्चर मार्केटले दिएछ भनिसकेपछि यो दुईवटा हायर लो छ, यो दुईवटा हाम्रो के छ भन्दा यो दुईवटा हायर हाई भयो, यो दुईवटा हाम्रो के हो भन्दा हायर लो भयो। सो यो मार्केटले ब्रेकअप स्ट्रक्चर, सो यो मार्केटको ट्रेन्ड म के बुझ्छु त, यदि मोस्ट रिसेन्ट प्राइस एक्सनमा मार्केट यस्तो स्ट्रक्चर मार्केटले बनाएको छ भनिसकेपछि म के बुझ्छु भन्दा मार्केटको इन्ट्रेस्ट र मार्केटको ट्रेन्ड के छ भन्दा बुलिस छ है। इन्ट्रेस्ट पनि हेराउँछ रिसेन्ट ट्रेन्डले, 15 मिनटको मोस्ट रिसेन्ट प्राइस एक्सनको ट्रेन्डले मार्केटको रिसेन्ट इन्ट्रेस्ट हेराउँछ। म के बुझ्छु भन्दा यदि 15 मिनटको ट्रेन्ड के छ भन्दा बुलिस छ भनिसके मार्केटको इन्ट्रेस्ट पनि के छ भन्दा बुलिस छ। अब कुरो यस्तो आउँछ, 4 आवर पनि बेरिस छ, 1 आवर पनि बेरिस छ, डेली टाइम फ्रेम पनि बेरिस छ, तर मलाई फरक पर्दैन किनभने लिक्विडिटी लोवर टाइम फ्रेमदेखि हायर टाइम फ्रेममा जाने हो। त्यही भएर हामी के हेर्छौँ भन्दा लोवर टाइम फ्रेममा क्यान्डल क्लोज हेर्छौँ, हायर टाइम फ्रेममा रिजेक्सन हेर्छौँ एज अ ट्र्याप्समा, किनभने लिक्विडिटी लोवर टाइम फ्रेमदेखि हायर टाइम फ्रेममा जान्छ है। सो 4 our bearish हुँदा पनि, डेली बेरिस हुँदा, विकली मन्थली बेरिस हुँदा मलाई केही फरक नै पर्दैन। म ट्रेन्ड 15 मिनटको ट्रेन्ड जुन पनि टाइम फ्रेम बुलिस हो बेरिस होस् मलाई फरक परेन। सपोज 4 our पनि बेरिस छ, 1 आवर पनि बेरिस छ, 30 मिनट पनि बेरिस छ, तर 15 मिनट के छ भन्दा 15 मिनटको ट्रेन्ड के छ भन्दा बुलिस छ भन्नाले यस्तो 15 मिनटको चार्टमा मार्केटले यस्तो स्ट्रक्चर मार्केटले बनाएको छ भनिसकेपछि मेरो लागि मार्केट बुलिस नै हुन्छ। एभन हायर टाइम फ्रेममा बेरिस छ, मेरो लागि मार्केट बुलिस नै हुन्छ र मेरो लागि मार्केटको इन्ट्रेस्ट पनि बुलिस हुन्छ र म पनि मार्केटमा के हुन्छु भन्दा बुलिस नै हुन्छु है। म पनि मार्केटमा बायर नै हुन्छु, मेरो सबै इन्ट्री के हुन्छ भन्दा बुलिस हुन्छ। कति बेलासम्म बुलिस हुन्छु? जबसम्म मार्केटले यो फर्स्ट हायर लोलाई मार्केटले ब्रेक गर्दैन, जबसम्म यो ब्रेक हुँदैन, मार्केट जति पनि यता खेलोस् जबसम्म यो ब्रेक हुँदैन, भ्यालिड ब्रेक हुँदैन। ब्रेकमा पनि दुईवटा क्यान्डल क्लोज चाहिन्छ, दुईवटा नेगेटिभ क्यान्डल क्लोज चाहिन्छ। जबसम्म मार्केटले यो हायर लोको फर्स्ट हायर लोलाई भ्यालिड क्लोजिङ गर्दैन, म मार्केटमा बुलिस नै हुन्छु। सो यो क्लोजिङ मार्केटले दिइसक्यो भ्यालिड, यो हायर लोको तल मार्केटले क्लोजिङ दिइसक्यो भनिसकेपछि म आफ्नो बायस स्विच गर्न सक्छु, त्यही पनि कन्फ्लुएन्स चाहिँ हेरेर है। सो अब मैले यहाँ मार्केटको डाइरेक्सन म आज मार्केटमा बायर कसरी फाइन्ड गरेँ, अब यहाँ के छ त, तपाईँहरूले यहाँ के हेर्न सक्नुहुन्छ, मार्केटले यो higher high higher low higher high higher low मार्केटले ब्रेकअप। गोल्डमा एउटा भ्यालिड रिट्रेसमेन्ट हुन दुईवटा क्यान्डल के चाहिन्छ भन्दा कम्पलसरी चाहिन्छ। एउटा रिट्रेसमेन्टमा लाई गोल्डमा भ्यालिड पुलब्याक मान्ने होइन, एउटा क्यान्डलमा गोल्डमा भ्यालिड पुलब्याक हुन दुईवटा क्यान्डल हामीलाई कम्पलसरी चाहिन्छ। सो यता के छ, 15 मिनट टाइम फ्रेमको चार्ट हो। डाइरेक्सन कसरी फाइन्ड गरेँ, रिसेन्ट ट्रेन्ड यसरी हेर्दा higher high higher low higher high higher low, यो ब्रेकअप स्ट्रक्चर, दुईवटा बुलिस क्यान्डल क्लोजिङ छ नि, दुईवटा बुलिस क्यान्डल के छ भन्दा क्लोजिङ छ। सो यता के भयो, रिसेन्ट ट्रेन्ड के छ भन्दा मार्केटको बुलिस छ, एभन मार्केट तल यसरी झरेर आइरहेछ, तर यो यति म जहाँ म सर्कल लगाइरहेको छु यो यति हेरेर मेरो मार्केटमा डाइरेक्सन के भइदिन्छ भन्दा बुलिस भइदिन्छ। जब कति बेलासम्म बुलिस, जबसम्म यो ब्रेक हुँदैन, जबसम्म यो हायर लो ब्रेक हुँदैन म मार्केटमा बुलिस नै हुन्छु। मेरो इन्ट्री सबै के हुन्छ भन्दा बुलिस हुन्छ। म आफै मार्केटमा बायर हुन्छु, म सेलिङ ट्रेड म लिँदिनँ, सेल डाइरेक्सनको म कुनै पनि डाइरेक्सनल ट्रेड म लिँदिनँ, अगेन्स्ट ट्रेडको म कुनै पनि लिँदिनँ है ट्रेड। सो मार्केट डाइरेक्सन कसरी म फाइन्ड गर्छु त्यो पनि तपाईँलाई थाहा नै भएको होला। यहाँ ब्रेकअप स्ट्रक्चर, यो पनि भ्यालिड ब्रेकअप स्ट्रक्चर हो, दुईवटा बुलिस क्यान्डल के छ भन्दा क्लोजिङ छ। त्यसपछि मैले रेजिस्टेन्स, अब मेरो मार्केटमा भ्यू बाइङको छ भनिसकेपछि म त रेजिस्टेन्स मार्क गर्छु नि त, किनभने अब मेरो मार्केटमा भ्यू बाइङको छ भनिसके मार्केटको बिहेभियर के हो, रेजिस्टेन्समा प्राइस आउँछ, रेजिस्टेन्समा ट्र्याप जान्छ, मार्केट के जान्छ भन्दा माथि जान्छ। सो मलाई के चाहियो, अब रेजिस्टेन्स चाहियो। यदि मलाई मेरो भ्यू मार्केटमा बाइङको छ भनिसकेपछि मलाई रेजिस्टेन्स चाहियो, रेजिस्टेन्स मार्क गर्छु। यदि मेरो भ्यू मार्केटमा सेलिङको छ भनिसकेपछि म के गर्छु भन्दा सपोर्टको प्राइस सपोर्टमा आउने वेट गर्छु। यदि मेरो भ्यू मार्केटमा बाइङको छ भनिसकेपछि प्राइस म रेजिस्टेन्समा आउने के गर्छु भन्दा वेट गर्छु। यो पनि कुरो तपाईँहरूले नोटमा बनाउँदा हुन्छ कि प्राइस यदि तपाईँको भ्यू मार्केटमा बाइङ छ भने के को वेट गर्ने, कुनै पनि राम्रो रेजिस्टेन्समा के आओस् भन्दा प्राइस आओस्, त्यहाँ स्ट्रक्चर प्लान बनाउने, मार्केटले प्लान फलो गर्यो, त्यो प्लानमा सिम्पल रियाक्ट गरिदिने है। सो यदि भ्यू तपाईँको सेलिङको छ भनिसकेपछि के वेट गर्ने, प्राइस कुनै पनि सपोर्टमा आओस्, स्ट्रक्चर प्लान बनाउने र मार्केटले यो प्लान फलो गरेपछि मात्रै के लिने भन्दा इन्ट्री चाहिँ लिने है। सेसन्स भनेको एसियन सेसन हो, इन्डिकेटर अन गरेँ, एसियन सेसनमै के थियो भन्दा इन्ट्री थियो, जहिले पनि इन्ट्री हाम्रो सेसन्समै हुनुपर्छ है। त्यसपछि इन्ट्री एरिया कहाँ थियो त्यो पनि सबै कुरो डिटेलमा भन्दैछु। अब मैले यो रिसेन्ट ट्रेन्ड कसरी फाइन्ड गरेँ, I catching swing point, म रेजिस्टेन्स यो रेजिस्टेन्स कसरी मार्क गरेँ, यो eye catching swing point use गरेँ। जस्तो यहाँदेखि प्राइस झराछ, यहाँदेखि झराछ, यहाँदेखि झराछ, यहाँदेखि। अब मैले यो स्ट्रक्चर प्लान, जुन तपाईँहरूले यो स्ट्रक्चर प्लान हेर्नुहुन्छ, यो प्लान मैले प्राइस यतै जब हिँडिरहेको थियो, यो क्यान्डलको फर्मेसन भइरहेको थियो, मैले यो स्ट्रक्चर प्लान कि अब मेरो भ्यू मार्केटमा के हुनु पर्यो भन्दा बाइङको थियो, मेरो यहीँदेखि मेरो मार्केटमा भ्यू के थियो भन्दा बाइङको थियो है। अब म भन्नाले म जुन सबै कुरो त म युट्युबमा भन्न सक्दिनँ, मेरो मार्केटमा भ्यू मेरो के थियो भन्दा यहीँदेखि बाइङको थियो। यहाँ प्राइस जब यो फिबोनाकी 61 देखि प्राइसले रिजेक्ट भएको थियो, रिजेक्ट भएर मार्केटले यो के थियो भन्दा यस्तो मार्केटले भिसेप रिकभरी दियो। अब यो रिकभरी हेरेर नै मेरो भ्यू मार्केटमा के थियो भन्दा बाइङको थियो। अब मार्केटले के बनायो भन्दा रिसेन्ट ट्रेन्ड मार्केटले यता के गरेको छ भन्दा लगाएको छ। सो यसरी हेरेर मैले यही क्यान्डलको फर्मेसन हुँदा मैले यो के गरेँ, जब यो क्यान्डल रनिङ नै भइरहेको थियो मैले यो जर्नलमा यो दुईवटा स्ट्रक्चर प्लान फर्मेसन मैले बनाइसकेको थिएँ। अब मार्केटले मेरो यो स्ट्रक्चर प्लानको मार्केटले के गर्यो भन्दा फर्मेसन यता बनायो, त्यसपछि मैले के लिएँ भन्दा यता मैले के लिएँ भन्दा इन्ट्री लिएँ। यो मैले दुईवटा स्ट्रक्चर प्लान मैले के गरेको थिएँ भन्दा बनाएको थिएँ। अब कुरा आयो यो स्ट्रक्चर प्लान मैले कसरी बनाउँछु भन्दा अलरेडी मैले सपोर्ट एन्ड रेजिस्टेन्स थ्योरीमा पनि बनाएको छु। मेरो तपाईँहरूले ओल्ड एकदम नै ओल्ड भिडियो जानुभयो भने मैले एक वर्ष अगाडि अपरेटर कन्सेप्ट थ्योरी OCT भनेर मैले के गरेको छु भन्दा भिडियो हालेको छु एक वर्ष अगाडि। यहाँ लिक्विडिटी 3T concept भनेर पनि मैले भिडियो हालेको छु, जुन प्राइभेट भिडियो थियो मैले के गरेको छु भन्दा पब्लिक गरिदिएको छु है। एक वर्ष अगाडि 1.5 इयर्स अगाडि मैले OCT भनेर मैले हालेको थिएँ र लिक्विडिटी 3T concept भनेर मैले भिडियो बनाएको थिएँ। त्यसपछि मेरो डिफ्रेन्ट ट्रेड ब्रेकडाउन भिडियोमा के छ भन्दा सपोर्ट एन्ड रेजिस्टेन्स कसरी ट्रेड गर्ने छ है। सो यो म जसरी ट्रेड गर्छु तपाईँहरूले यो टाइप अफ ट्रेडिङ तपाईँलाई कसैले पेड मेन्टरसिप लिनुहुन्छ कसैको सिकाउँदैन। Right way of trading support and resistance यहीँ मात्रै हो है। सो अब तपाईँहरूले के बुझ्नुहुन्छ, मैले I catching swing point हेरेर मैले यो रेजिस्टेन्स मैले खालि यहाँदेखि झराछ, यहाँदेखि झराछ, दुईवटा पोइन्ट हेरेर मैले खालि यता एक्सटेन्ड गरिदिएको, यता एक्सटेन्ड गरिदिएको, अरू केही होइन है। मैले खालि यो दुईवटा स्विङ पोइन्ट हेरेर यहाँदेखि झराछ, अर्को यहाँदेखि झराछ, यो ब्रेकअप स्ट्रक्चर दिएको छ, मैले खालि यता यसरी के गरिदिएको भन्दा एक्सटेन्ड गरिदिएको। अब मैले जर्नल प्लान बनाउन म मार्केटको बिहेभियर बुझ्छु। मैले मार्केटको बिहेभियर मैले तपाईँलाई के भने मैले यतै नै के गरेको थिएँ भन्दा प्लान बनाएको थिएँ। मैले यहाँ के हेरेँ, एकचोटि यहाँदेखि प्राइस तल झराछ, दुईचोटि यसरी तल झराछ, यहाँ खालि के छ रिजेक्सन बिहेभियर छ। मार्केटले खालि रिजेक्सन सो गरेर झराछ, कुनै पनि मार्केटले यसरी बाहिर यसरी झरेको छैन, क्यान्डल क्लोजिङ गरेर यसरी झराएको छैन, अथवा यता ट्र्याप्स हानेर प्रिभियसमा कहीँ पनि त्यसरी झरेको छैन। खालि रिजेक्सन आयो, रिजेक्सन लियो तल आयो, रिजेक्सन लियो तल झरो, आयो रिजेक्सन लियो तल झरो, आयो रिजेक्सन लियो तल झरो। खालि यता के छ भन्दा खालि रिजेक्ट भएर प्राइस के भएको छ भन्दा तल झराएको छ। सबभन्दा सुरुमा मैले यो प्लान बनाएको थिएँ, प्लान 1 भनेर तपाईँले हेर्न सक्नुहुन्छ। प्लान 1मा मैले के बनाएँ भन्दा अब मार्केटले इन फ्युचरमा यसरी रिजेक्ट गरोस्, मार्केट झर्दैन। मार्केटको बिहेभियर के हो, जसले पनि रिजेक्सनमा फ्युचरमा आएर कहीँ पनि मार्केटले यसरी रिजेक्सन सो गर्छ, यो रिजेक्सन हेरेर यहाँ के गर्छन् ट्रेडरहरू सेल गर्छ। जसले प्रिभियसमा पनि यत्रो रिजेक्सनमा जसले सेल गरेर पैसा कमाउँछन् तिनीहरू पनि कन्फिडेन्ससँग यहाँ सेल गर्छन्। तर मार्केटको बिहेभियर के हो, मार्केटले तिनीहरूलाई निकाल्छ। अब यसरी जाँदा पनि यता बाई गर्ने, बाई गर्ने होइन, यता को इन्ट्री गर्छन्, लिक्विडिटी हेरेर ट्रेड गर्नेहरू, स्टप लस हेरेर ट्रेड गर्नेहरू, ट्र्याप ट्रेडिङ गर्नेहरू, लिक्विडिटी ट्रेडिङ गर्नेहरू यता के गर्छन् भन्दा इन्ट्री गर्छन् है, स्टप लस हेरेर। किनभने जुनले पनि यो रिएक्सनमा जसले सेल गरेका छन् यहाँ के हुन्छ, स्टप लस तिनीहरूको माथि छ, यो स्टप लस हेरेर लिक्विडिटी हेरेर यहाँ ट्र्याप ट्रेडिङ गर्ने, लिक्विडिटी ट्रेडिङ गर्नेहरू यहाँ इन्ट्री गर्छन्। र मार्केटको बिहेभियर के हो त, मार्केटले तिनीहरूलाई पनि निकाल्छ। अब यता मलाई के गर्नु, सेल गर्नु छ त छैन, किनभने मेरो भ्यू नै मार्केटमा बाइङको छ, सो सेल गर्ने त सोचेर पनि भएन है। अब यता त झन् रिसेन्ट ट्रेन्ड पनि कन्फर्म भइसक्यो है, यता त झन् रिसेन्ट ट्रेन्ड पनि कन्फर्म भइसक्यो, झन् सेलिङ गर्ने त कुरै आएन है। र यता फेरि यता त सेल नगर्ने, अब यता सेल पनि किन नगर्ने, सेलिङ भ्यू पनि भएको भए यता सेल किन नगर्ने, किनभने यता फेरि को इन्ट्री गर्छन् है, यता फेरि ट्र्याप ट्रेडर्सहरू, लिक्विडिटी हेरेर ट्रेड गर्नेहरू, यता फेरि लिक्विडिटी सेलरहरू इन्ट्री गर्छन्। के सोचेर इन्ट्री गर्छन्, ए मार्केट त यहाँदेखि मार्केट माथि नै जान सकेन, मार्केट माथि नै जान सकेन है। अब मार्केट के भइदिन्छ भन्दा यदि मार्केटलाई माथि जानुहुन्थ्यो भने यहीँदेखि गइदिन्थ्यो नि। स्टप लस मार्केटले त खालि माथि जान्छ हेरेर मार्केटलाई बाहिरलाई बोला, स्टप लस तल छ, स्टप लस हेरेर सेल गर्नेहरू, लिक्विडिटी हेरेर सेल गर्ने लिक्विडिटी ट्रेडर्सहरू, लिक्विडिटी सेलरहरू यहाँ के गर्छन् भन्दा इन्ट्री गर्छन्। अब त्यसपछि फेरि यहाँ को इन्ट्री गर्छन् त, यो जुन लिक्विडिटी बायर, जुन ट्र्याप ट्रेडरहरू जसले पनि यहाँ अगाडि के गरेको थियो भन्दा इन्ट्री गरेको थियो प्रिभियस, तिनीहरूको फेरि के हुन्छ, रिइन्ट्री हुन्छ है। सो यता पनि हामीलाई इन्ट्री गर्ने मार्केटको बिहेभियर के हो तिनीहरूलाई पनि निकाल्छ। त्यसपछि मार्केट के जान्छ, माथि जान्छ। मेन मेरो के थियो भन्दा प्लान यहाँ थियो र यो मेरो अल्टरनेटिभ प्लान थियो दुईवटा। म सोभन्दा सुरुमा के गर्थेँ भन्दा 1.5 इयर्स अगाडि एउटा मात्रै प्लान बनाउँथेँ, तर आजकल म के गर्छु भन्दा दुईवटा मात्रै प्लान यसरी बनाउँछु। एउटा अल्टरनेटिभ प्लान हुन्छ है मेरो। एउटा प्लान बनाउँदा तपाईँको ट्रेड मिस पनि हुनसक्छ, तर तपाईँले दुईवटा यो प्लान बनाउनु भयो भने तपाईँको ट्रेड के हुँदैन भन्दा मिस हुँदैन। मेरो प्लान यो थियो, तर प्लान टूमा के थियो भन्दा अब मार्केटले कुन कन्डिसनमा मार्केट यिनीहरूलाई निकाल्छ, जब यो मुभमा मार्केटको बिहेभियर के हो, यो मुभमा यदि यो मुभमा आइसिटी ट्रेडरहरूको पार्टिसिपेसन हुन्छ, आइसिटी ट्रेडरहरूको यहाँ इन्ट्री हुन्छ, मार्केट आइसिटी ट्रेडरहरूको लागि यहाँ कुनै पनि ग्याप बनाउँछ, कुनै पनि सेटअप बनाउँछ भनिसकेपछि त्यो कन्डिसनमा मार्केट के हुन्छ भन्दा यो प्लान मेरो फलो गर्छ भन्ने मेरो के थियो भन्दा भ्यू थियो। किनभने यो स्ट्रक्चर म यति वर्ष मैले गोल्ड ट्रेडिङ गरेको 6 इयर्स भइसक्यो, 6 वर्षदेखि यसरी नै म ट्रेड गरिरहेको छु, यो मेरो लागि कुनै पनि नयाँ होइन है। मलाई जर्नलमा कति बेला त मलाई यस्तो जर्नल स्ट्रक्चर प्लान पनि बनाउनु पर्दैन, मसँग त्यति एक्सपिरियन्स छ, खालि मार्केटमा मोमेन्टम हेरेर नै म बुझिहाल्छु यो प्लान फर्मेसन के भयो भन्दा कम्प्लिट भयो। तर जर्नलमा प्लान बनाइसकेपछि पछि काम लाग्छ, अब बिहेभियर हेर्न, ए बिहेभियर यस्तो चेन्ज भएको छ त्यो नोटिस गर्न म मेनली के बनाउँछु भन्दा जर्नल बनाउँछु। तर अहिले मसँग त्यति एक्सपिरियन्स भइसक्यो कि म जर्नल नबनाउँदा पनि हुन्छ, तर म प्लान बिहेभियर मार्केटको बुझ्न, मार्केटमा कस्तो चेन्जेसहरू आएको छ है त्यो बुझ्न म के बनाउँछु भन्दा जर्नल बनाउँछु। तर तपाईँहरूसँग अहिले एक्सपिरियन्स त्यति छैन, तपाईँहरूलाई कम्पलसरी यसरी नै जर्नल बनाउनु पर्यो। अब मार्केटले कुन प्लान फलो गरेको छ त भन्दा यो प्लान फलो गरेको छ। किन यो प्लान फलो गर्यो भन्दा यो मुभमा कुनै पनि आइसी ट्रेडरहरूको पार्टिसिपेसन छैन, मार्केटले यहाँ कुनै पनि ग्याप यो त आइसी ट्रेडरको राम्रो इन्ट्री बनाएको छैन, आइसी ट्रेडरले जुन पाइ त्यहाँ बिजीमा इन्ट्री गर्छन् त गर्दैन है, कन्टेक्स्ट एपिजीमा इन्ट्री गर्छ नि त है। सो यता 15 मिनट टाइम फ्रेमको यता कुनै पनि मार्केटले ग्याप त्यस्तो मार्केटले यहाँ आइसी ट्रेडरको कुनै पनि पार्टिसिपेसन छैन। सो यो कन्डिसनमा मार्केट यसरी मार्केट माथि जाँदैन है, मार्केटले यो अल्टरनेटिभ प्लान फलो गर्छ भन्ने मेरो भ्यू भइसकेको थियो। यो प्लानमा मार्केट यसरी मार्केट गर्दैन। अब मैले यहाँ 0.5 मेरो इन्ट्री कहाँ थियो भन्दा यहीँ थियो, मेरो इन्ट्री के थियो भन्दा यहाँ थियो। दुईवटा स्ट्रक्चर प्लानमा मैले यहीँ इन्ट्री गर्ने सोचेको थिएँ। अब मैले इन्ट्री गरिसकेपछि दुईवटा कुरो हुन्थ्यो है। मैले इन्ट्री गरिसकेपछि मार्केट कि त यो फेरि यो बाहिरलाई यसरी निकाल्थ्यो कि त रिटेस्ट दिएर माथि जान्थ्यो। मेरो इन्ट्री यहीँ थियो है। मेरो इन्ट्री यहाँ किन थियो, मैले यहाँ 0 पोइन्ट भन्नाले म मनी म्यानेजमेन्ट फलो गर्छु, सो मैले यता रिस्क फ्री एसएल गरे पनि म आफ्नो स्टेबल फेरि 1 लट पार्टमा म फेरि यहाँ 0.5 एड गरिदिन्छु, रिटेस्टमेन्टको बेनिफिट उठाउँछु क्या। म जहिले पनि म रिटेस्टमेन्टसँग डराउँदिनँ, रिटेस्टमेन्टको बेनिफिट उठाउँछु। अब मार्केटले यो प्लान कसरी फलो गरौँ म तपाईँहरूलाई भन्दैछु। सो यो प्लानमा यदि मार्केटले यसरी रिजेक्ट भएर झरेको छ, यहाँ को इन्ट्री गरे, यहाँ यो यता सेल हान्नेहरू इन्ट्री गरे, त्यसपछि मार्केट यता क्यान्डल क्लोज यता दियो, यहाँ को इन्ट्री गरे, लिक्विडिटी बायरहरू यहाँ इन्ट्री गरे, त्यसपछि मार्केट यिनीहरूलाई पनि निकालिदियो, यहाँ निकालिदियो। अब मेरो इन्ट्री के थियो भन्दा यहीँ यसरी के थियो भन्दा इन्ट्री थियो। अब इन्ट्री गरिसक्यो, अब मैले इन्ट्री गरिसकेँ, यहाँ दुईवटा कुरो हुन सक्थ्यो। यहाँदेखि यसो गरेर मार्केटले यिनीहरूलाई यसरी निकाल्न सक्थ्यो है, यसरी मार्केटले निकालेर यसरी माथि जान सक्थ्यो कि त मार्केट रिटेस्ट दिएर यसरी के जान्थ्यो भन्दा माथि जान्थ्यो। त्यो यो मुभ अब मैले इन्ट्री त गरिसकेँ, अब अब्जर्भ गर्ने, यो मुभ हेरेर म थाहा पाइहाल्छु। यता कुनै पनि मार्केटको आइसी ट्रेडरको पार्टिसिपेन्ट छैन भने यस्तो गर्दैन। यदि यस्तो गरेको भए म यता के गर्थेँ भन्दा लट म के गर्थेँ भन्दा एड गर्थेँ है। यसरी चाहिँ अब मैले यहाँ इन्ट्री गरेर मैले यहीँदेखि यहीँसम्म मैले के गरेको थिएँ भन्दा ट्रेड कट गर्दा थिएँ है। मैले त इन्ट्री गरेँ, यहीँ मैले ट्रेड कट गर्दा थिएँ, त्यसपछि मार्केटले यो प्लान फलो गर्यो, रिटेस्ट दिएर गयो। यदि यसरी दिएको भए है, यसरी मार्केट के गरेको भन्दा दिएको भए म ट्रेड रनिङ नै छोड्थेँ, किनभने म यहाँ लट एड गर्ने मेरोमा के हुन्थ्यो भन्दा एउटा फाइदा हुन्थ्यो। तर मैले हेरेँ जब यहाँ आइसी ट्रेडर कुनै पनि पार्टिसिपेसन छैन, मार्केट यसरी नै रिटेस्ट दिएर गइहाल्छ।
मैले के गरिदिएँ भन्दा कि यतै के गरिदिएँ भन्दा वेट गरेर। अब यो रिट्रेसमेन्ट के हो, मार्केटमा दुईवटा टाइपको रिट्रेसमेन्ट हुन्छ, एउटा साइडवेज रिट्रेसमेन्ट हुनसक्छ, एउटा यसरी पुल ब्याक the retracement हुनसक्छ। सो यदि साइडवेज रिट्रेसमेन्ट भयो भने बेकारमा मलाई वेट गर्नुपर्छ, त्यति मसँग टाइम पनि हुँदैन। सो मैले बेटर मैले यहीँ ट्रेड लिएर मैले के गरिदिएँ भन्दा एक्जिट गरिदिएँ। तपाईँसँग टाइम छ भनिसकेपछि होल्डिङतिर जाँदा भयो। अब मैले के सोचेको थिएँ, होल्ड गरेँ भने पनि अब यहाँ मलाई होल्ड गरेँ भने होल्डिङको पनि त बेनिफिट हुनु पऱ्यो नि त यार, म होल्ड गरिरहेको छु बेनिफिटै छैन भने चाहिँ होल्ड गरेर के हुन्छ, हुँदैन, साइकोलोजी डिस्टर्ब मात्रै हुने हो। बेनिफिट छ, रिट्रेसमेन्ट आउँछ, मलाई रिट्रेसमेन्ट चाहियो। तपाईँहरू धेरैजना रिट्रेसमेन्टसँग डराउनुहुन्छ, तर जुन पनि प्रोफिटेबल ट्रेडर छन् रिट्रेसमेन्ट उनीहरूको लागि रिवार्ड हो, किनभने त्यहाँ हामी लट एड गर्न सक्छौँ। एक लटमा ट्रेड गर्छु, रिस्क फ्री एसएल गऱ्यो भने 0.5 लट कट हुन्छ। सो स्टेबल लट मेन्टेन गर्न फेरि 0.5 लट म यहाँ के एड गर्छु, छुट्टै भिडियो आउँछ है। मनी म्यानेजमेन्ट म छुट्टै म के गरिदिन्छु भन्दा भिडियो लगाइदिन्छु। अब मेरो प्लानको स्ट्रक्चर प्लानको फर्मेसन कहाँ भयो भन्दा यता स्ट्रक्चर प्लानको फर्मेसन कहाँ कम्प्लिट भयो भन्दा यता रिटेस्टमा कम्प्लिट भयो। मेरो इन्ट्री के थियो भन्दा यहीँ थियो। मेरो पहिलो कुरो मेरो यहीँ किन इन्ट्री मैले गरेँ त्यसको पनि लजिक बुझ्नु। इन फ्युचर मार्केटले यता यसरी पनि आयो भने मेरो इन्ट्री प्लेससम्म आउँदैन, किनभने फेरि मार्केट यसरी तल झऱ्यो भने, फेरि मार्केट यहाँ यसरी आयो भने यहाँ फेरि को इन्ट्री गर्छन्, लिक्विडिटी सेलर्सहरू इन्ट्री गर्छन्, फेरि यहाँ ट्र्याप ट्रेडर्सहरू यहाँ इन्ट्री गर्छन् र तिनीहरूको टिपी नै कहाँ हुन्छ भन्दा जहाँ मैले इन्ट्री गरेको छु यो फेरि ट्र्याप सेलर्सहरू लिक्विडिटी सेलर्सहरूको टिपी नै यहीँ हुने हो। सो मार्केटले के यो सेलरहरूको टिपी हिट गर्छ त गर्दैन, गर्दैन नि त। मार्केटको बिहेभियर यहाँ जसले सेल गर्छन् यता तिनीहरूको टिपी हुने हो। सो मार्केटले टिपी हिट नै गर्दैन। सो यहाँदेखि मेरो अगेन्स्टमा मुभ पनि आयो भने मेरो इन्ट्रीसम्म आउँदैन क्या मुभ, यसरी मार्केट गइदिन्छ है। सो यो के भएको छ त भन्दा यो मेरो लागि कुनै पनि नयाँ होइन, मेरो तपाईँहरूलाई हल्का बुझ्न गाह्रो हुन्छ होला, तर यसरी नै फलो गर्नु, किन कुनै पनि कुरो सिक्न त टाइम नै लाग्छ। सो मेरो यहीँ इन्ट्री किन थियो भन्दा इन फ्युचर मलाई त थाहा छैन नि त, दुई कि त रिटेस्ट दिएर पनि जान सक्छ कि त आउन पनि सक्छ। सो इन फ्युचर आयो भने पनि प्लान 1 फलो गरे पनि मेरो इन्ट्रीसम्म आउँदैन क्या, आयो भने पनि धेरैभन्दा धेरै फिबोनाकी 61%सम्म आउने हो नि, माथि गइदिन्छ। र यो फिबोनाकी 61मा म के गरिदिन्छु भन्दा लट एड गरिदिन्छु 0.5 लट, जुन मैले हाफ मैले के गरेर हुन्छु भन्दा बुक गरेर हुन्छु यहाँदेखि यहाँसम्म, त्यो म एड गरिदिन्छु। तर यसरी मैले के हेरेँ, ट्रेड त रनिङ थियो, मैले हेरेँ यहाँ आइसी ट्रेडर कुनै पनि कन्टेक्स्ट ग्याप स्याप छैन, आइसी ट्रेडरको यहाँ पार्टिसिपेसन छैन, सो मार्केट साइडवेज हुन्छ अब है, किनभने रिट्रेसमेन्ट दुई फेजको हुन्छ, साइडवेज पनि हुन्छ, यता के आउँछ भन्दा पुल ब्याक पनि आउँछ। सो अब होल्डिङको पनि बेनिफिट हुनु पऱ्यो, मैले कुनै पनि होल्डिङको बेनिफिट हेरिनँ, त्यही भएर मैले यहाँ इन्ट्री गरेर मैले के गरिदिएँ भन्दा यहाँ ट्रेड कट गरिदिएँ। मैले यहीँ किन इन्ट्री गरेँ, किनभने इन फ्युचर आयो भने पनि मेरो इन्ट्री प्राइससम्म आउँदैन यो। र यतै किन इन्ट्री गरेँ भन्दा फिबोनाकी मैले यहाँसम्म यदि मैले यहाँदेखि मैले है फिबोनाकी सुरुमा मार्क गरेर मैले जहिले पनि फिबोनाकी रिट्रेसमेन्ट लेभलमा म इन्ट्री गर्छु है, बडी टु यसरी मैले फिबोनाकी मेरो यो फिबोनाकी 38% भनेको के हो, कस्तो मैले फिबोनाकी नै हटाइदिएँ त। अब यसरी हेर्दा मैले फिबोनाकी के गरेँ भन्दा मार्क गरेँ, फेक ब्रेकआउटमा कहिले पनि फिबोनाकी मार्क गर्ने होइन। 38% जुन मैले यो माइनर रिट्रेसमेन्ट फिबोनाकी 38 भनेको हाम्रो के हुन्छ, माइनर रिट्रेसमेन्ट हुन्छ। माइनर रिट्रेसमेन्टमा टु क्यान्डलस्टिक प्याटर्न हेरेर 1 मिनट टाइम फ्रेममा मैले के गरेको भन्दा इन्ट्री गरेको, यो भनेको माइनर रिट्रेसमेन्ट हो। फिबोनाकी 61 भनेको हाम्रो के हो भन्दा मेजर रिट्रेसमेन्ट हो, यसलाई हामी के भन्छौँ भन्दा मेजर रिट्रेसमेन्ट भन्छौँ। सो माइनर रिट्रेसमेन्टमा 1 मिनट टाइम फ्रेममा two candlestick pattern bullish engulfing है हेरेर मैले के गरेको भन्दा इन्ट्री गरेको, त्यो पनि म तपाईँहरूलाई यहाँ 1 मिनटमै गएर के गर्नेछु भन्दा बुझाइदिन्छु है। सिम्पल ट्रेड हो है, त्यस्तो केही खासै छैन, त्यही हो, तपाईँहरूलाई प्लान बनाएर ट्रेड गर्न चाहिँ आउनु पर्छ। सो 1 मिनट टाइम फ्रेममा हामी के हेर्छौँ त, स्ट्रक्चर त प्लान मैले बनाएँ। सो 1 मिनट टाइम फ्रेममा मेरो इन्ट्री के थियो भन्दा यतै मेरो के थियो भन्दा इन्ट्री त्यो धेरै धेरै केस के हुन्छ भन्दा मार्केट यो आउनुभन्दा अगाडि नै मार्केट माथि गइदिन्छ। मेरो इन्ट्री यहाँ थियो, 20 पिप्सको के थियो भन्दा एसएल थियो। अब मैले के गरेको थिएँ भन्दा 1:2 मैले के गरेको थिएँ भन्दा माथि के गरेको थिएँ त क्याप्चर मैले गरेको थिएँ है। 1:2 भन्दा यसरी मैले के गरेको थिएँ भन्दा माथि क्याप्चर गरेको थिएँ र यो मेरो के थियो भन्दा ट्रेड थियो। अब मार्केट कुनै बेला कन्डिसनमा यहीँदेखि माथि गएको पनि मैले हेरेको छु। सो अब म ट्रेडर हो, रिस्क त मलाई के गर्नु पऱ्यो भन्दा लिनु पऱ्यो र यसरी हेर्ने भए तपाईँहरूले वेट गरेर पनि वेट पनि गर्दा हुन्छ है। अब तपाईँको कतिको लागि 20 पिप्सको एसएल एकदम नै धेरै होला है, तर यदि तपाईँको लागि 20 पिप्सको एसएल धेरै ठुलो लाग्छ भनिसकेपछि तपाईँ सिम्पल वेट गर्नु, माइनर रिट्रेसमेन्टमा आऊ, क्यान्डलस्टिक प्याटर्न कन्फर्मेसनमा यसरी के गरिदिनु भन्दा इन्ट्री गरिदिनु है। सो सिम्पल मेरो यो ट्रेड थियो। म जहिले पनि ट्रेडिङलाई के बनाउँछु भन्दा सिम्पल बनाउँछु र तपाईँहरू पनि यसरी के गर्दा हुन्छ भन्दा ट्रेडिङ चाहिँ गर्दा हुन्छ है।